हेलो हेलो साथी हो, सबैजनाले दिदीबहिनी दाजुभाइहरूले हजुरको बुढो पनि देखाउनु न। यो दिदीको त बुढो पनि छैन क्या हो, खालि बुढोकै बारेमा केटाकै मात्रै सपोर्ट गरेर बोल्छ, के के भन्नुहुन्छ, अनि उसले भोग्नु परे होइन, अनि त्यही भएर खालि त्यस्तो भन्नुहुन्छ। तपाईँको बुढो कहाँ छ के छ भनेर कतिजनाले भन्नुहुन्छ, सोध्नुहुन्छ है दिदीबहिनी दाजुभाइहरूले होइन। उहाँ नै हुनुहुन्छ मेरो सरकार होइन, मेरो मुटु, मेरो खुसी, मेरो जिन्दगी, मेरो सब थोक नै उहाँ सर नै हुनुहुन्छ होइन। किनकि मेरो जिन्दगीको खुसी पल भन्नु नै अहिलेको लागि उहाँ नै हो। हेरिदिनुहोस् होला उहाँलाई।
हेलो एभ्रिवान, नमस्कार। म किस्मान मम्बा तामाङ। काममा छु अहिले, नयाँ काममा आएको छु ओरेन्ज फार्ममा। यो चाहिँ एनएसडब्लुमा एकदमै ठुलो ओरेन्ज फार्म छ,
यही हो मेरो बुढो, हेर्नुहोस् है साथी हो। अहिले बुढो मसँग छैन, नेपालमा छैन, उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ होइन।
तर यो केही वर्ष भएको, यो भर्खर धेरै वर्ष भएको छैन लगाएको।
हामी जति टाढा भए पनि जे भए पनि बुढा र बुढी भनेको एउटा नङ र मासु जस्तै हो।
एकदम व्यवस्थित छ, एकदम राम्रो तरिकाले व्यवस्थित गरेको छ।
एक्लै पीडा हुँदा अर्कोलाई नि दुख्छ, अर्कोलाई दुख्यो भने अर्कोलाई नि दुख्छ।
माथिबाट यसरी पुरै नेटले छोपेको छ।
त्यही भएर मेरो खुसी, मेरो जिन्दगी, मेरो मुटुको टुक्रा, मेरो बुढो जे भने पनि उहाँ नै हो।
यो अस्ति पिकिङ गरेर यसमा एकदम राम्रो फल फलेको थियो, पिकिङ गरिसकेको थिएँ। अब यसलाई चाहिँ हामीले काट्ने काम, प्रुनिङ गर्ने, यो अलि हाँगाहरूलाई छाट्ने काम हुन्छ।
हेरिसक्नुभयो होला तपाईँहरूले उहाँको प्रोफाइल चाहिँ छ। मेरो पनि भइहाल्छ नि, बुढो छ, छोरा छ, फ्यामिली छ, सबै छ के साथी हो। मैले बोल्ने भनेको कुराहरू चाहिँ सबै मैले भोगेर भनेको पनि होइन, कति कथा व्यथाहरू अरूबाट पनि मैले देखेको छ होइन। मैले कुन कुनै छेडाहरू मैले पनि भोगेको होला होइन। त्यही कुराहरूले चाहिँ मैले जीवनीको पानाहरू पल्टाउँदै जाँदा कथा व्यथा त कति हुन्छ कति हुन्छ भने जस्तै त्यही त हो नि होइन साथी हो। त्यही भएर सबैजनाले हजुरको बुढो देखाउनु न भन्नुभएको थियो, मैले भिडियोहरू पनि राखिरहेको हुन्छु होइन। किनकि मेरो खुसी, मेरो जे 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 भने पनि उहाँ नै हो कि। किनभने जिन्दगीमा नि सबभन्दा ठुलो कुरा नि त्यही भएर साथी हो, म चाहिँ केही भन्दैन कि बुढोलाई स्वतन्त्र छोडिदिने हो। मैले भन्दा माया गर्ने कोही तपाईँले भेटेको छ भने ल्याउँदा नि हुन्छ, बुढो केही छैन भनिदिन्छु कि म। कि कोही कसको हुन्छ र, कोहीले कसैले यसरी लाल छाप हानेर दिएको हुँदैन। आफैले 9-9 महिना कोखमा बोकेर जन्माएर 10 धारा दुध खाएर हुर्काएको छोराछोरी त आफ्नो हुँदैन भनेपछि त्यो बुढो पनि हिजो अस्ति चिनेर बनेको माया सम्बन्ध त हो नि। कतिखेर मन बदलिन्छ कसले के थाहा छ र। म त आफ्नो खुसी हेर्ने हो, बुढोको खुसी जे गर्दा माया गर्ने मान्छे हो नि त, जे गर्दा खुसी लाग्छ खुसी हुनु भन्ने हो। त्योभन्दा मलाई अरू केही चाहिँदैन क्या साथी हो। अब सबैजनाले सोध्नुहुन्थ्यो तपाईँको बुढो कहाँ छ, को हो भनेर। अब मेरो बुढो, मेरो जिन्दगी, मेरो खुसी, लाइफ जे भने पनि उहाँ नै हो।
हेलो एभ्रिवान, नमस्कार। It's me Kisman Mamba Tamang.
हेरिदिनुहोस् होला उहाँलाई, राम्रोसँग भिजिट गरिदिनुहोस् होला।
आज मेरो रेस्ट डे, सो म एक्सर्साइज गर्दैछु।
यस्तै हो जिन्दगी भनेको साथी हो, जे छ त्यसमै खुसी हुने हो।
वार्मअपको लागि मैले स्ट्रेचिङ गरिसकेँ र अहिले पुसअप गर्दैछु।
ल है साथी हो।
म।